छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, यति बेला पतञ्जलि योगपीठको जमिन जुन हदबन्दी भन्दा बढीको जमिन कुनै कम्पनी स्थापना गरेर वा कुनै कारोबार गर्नका निम्ति, उद्यम गर्नका निम्ति, उद्यम गरुन्जेलसम्मका लागि त्यो कम्पनीको भोगाधिकार हुन्छ। तर त्यो कम्पनीले जबबाट त्यो कारोबार छोड्छ, काम छोड्छ, त्यसपछि स्वतः रूपमा चाहिँ सरकारको स्वामित्वमा त्यो आउँछ। यो सर्वमान्य हाम्रो नियम कानुन ऐनले स्पष्ट पारेको व्यवस्था हो। तर नेपालमा हदबन्दीभन्दा बढीको जमिनलाई विभिन्न बेला नीतिगत निर्णय गरेर होस् वा अन्य कुनै बिचौलिया लागेर होस्, त्यसलाई व्यक्तिका नाममा बनाउने र हडप्ने प्रपञ्च चलिरहेकै छ। आज पतञ्जलि योगपीठको जमिन पनि 554 रोपनी जमिन मध्ये 215 रोपनी जमिन व्यक्तिका नाममा गइसकेको भन्ने तथ्य फेला परेको छ, जहाँ चाहिँ 15 देखि 18 लाख आनासम्म त्यो जमिन किनिएको छ। दृश्य हेर्दा लाग्छ भिरालो भिरालो ठाउँको त्यो काभ्रेको बनेपाको जमिन नागरिकहरूले आफ्नो पसिनाको कमाई कतिले त्यहाँ खन्याएका छन् र कतिले जानेर नजानेर अन्जानमा जसरी हुन्छ त्यहाँ चाहिँ कारोबार भएको छ। त्यो मात्र होइन, झापाको गिरिबन्धु टी स्टेटको जमिन समेत गिरिबन्धु भाइहरूले तत्कालीन समयमा हदबन्दीभन्दा बढीको जमिनमा चिया बगान गर्ने, उद्यम गर्ने, म्यानुफ्याक्चर गर्ने, त्यहाँबाट चाहिँ बिक्री वितरण गर्ने भन्ने ढङ्गले चाहिँ सरकारसँग त्यो सम्झौता गर्यो। तर पछि बिस्तारै बिस्तारै त्यहाँ पनि बिचौलियाको आँखा लाग्यो र त्यस पछाडि त्यसलाई पनि व्यक्तिको नाममा गर्ने, सट्टापट्टा गर्ने भन्ने खालको चाहिँ विषय बाहिर आयो। तर यो कुरा पेचिलो ढङ्गले उठिसके पछाडि अहिले पतञ्जलि योगपीठको जमिनमा समेत नागरिकहरूले बगाएको बालुवाको पानी, उनीहरूको पैसा आज उहाँहरूको रुवाबासी छ। गिरिबन्धु टी स्टेटको अर्कै तरिकाको चाहिँ रुवाबासी छ र अहिले भूमि सम्बन्धी विधेयक फेरि संसदमा टेबल भएको छ। त्यसमा पनि लिज हाउसिङ गराएर सरकारी जमिनलाई चाहिँ लामो समयसम्म उपभोग गर्न पाउने गरेको विवादास्पद ढङ्गको विधेयक चाहिँ त्यहाँ टेबल भएको छ। तर सांसदहरूलाई यो विषयमा थाहा छैन, यद्यपि बहस र छलफलको क्रममा छ। सरकारी जमिन व्यक्तिका नाममा लैजाने काम कुनै पनि हालतमा राम्रो हुन सक्दैन र सरकारी जमिनलाई हडप्ने काम कुनै पनि हालतमा राम्रो हुन सक्दैन। यो जोसुकै व्यक्ति होस्, नीतिगत निर्णय होस् वा निर्देशनको आधारमा होस्, त्यो कारवाहीको दायरामा आउनुपर्छ, यसमा दुई मत छैन। आज हामी यो विषयको पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ एउटा। तर यहाँ चाहिँ के भनिएको छ भने अस्ति भर्खरै मात्र एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पालामा पतञ्जलि योगपीठको जमिन, काभ्रेको बनेपामा रहेको जमिनमा नीतिगत निर्णय गरेर 3 महिना अगाडि हदबन्दीभन्दा बढीको जमिनलाई स्वीकृत गराएर चाहिँ कारोबार गर्न दिने र त्यस पछाडि चाहिँ 3 महिना पछाडि त्यही जमिनलाई खण्डित गराएर बिक्री वितरणका लागि स्वीकृति दिने भन्ने खालको विषय बाहिर आइसके पछाडि उहाँमाथि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। उहाँको आरोप छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले म प्रति प्रतिशोध साध्नुभयो भन्ने उहाँको भनाइ छ। तर त्यो प्रतिशोध साधेकै हो, राजनैतिक कोतपर्वको सुरुवात भएको हो कि भ्रष्टाचार र कुशासनको अन्त्य गर्ने एउटा पहिलो पाइलाका रूपमा यसलाई लिन सकिन्छ भन्ने एउटा प्रश्नका बीचमा रहेर बहस गर्छौँ। र नेकपा एमाले भित्र पछिल्लो समय झोले, हामी राष्ट्रका झोले हौँ, देश बनाउने कित्ताका झोले हौँ, यो झोले संस्कृतिलाई चाहिँ नराम्रो अर्थमा होइन, राम्रो ढङ्गले सही संस्कारका रूपमा चाहिँ विकसित गर्नुपर्छ भनेर प्रधानमन्त्रीले बाहिर ल्याएको, प्रधानमन्त्रीले अघि सारेको यो शब्द आज सामाजिक सञ्जालदेखि हरेकतिर ट्रेन्डिङको शिखरमा पुगेको छ। यो के हो त? यिनै विषयमा कुराकानी गर्न नेकपा एमालेका स्थायी कमिटी सदस्य, प्रचार विभाग प्रमुख, प्रभावशाली नेता राजेन्द्र गौतमलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
कार्यक्रमको शुभारम्भमा राजनैतिक कोत पर्वको सुरुवात गर्नुभयो तपाईँहरूले माधव कुमार नेपालमाथि तीर सोझ्याएर प्रधानमन्त्रीज्यूले हो।
अब आफूमाथि लागेका यो तपाईँले खास गरिकन यो पतञ्जलि योगपीठ नेपालले खरिद गरेको जग्गा प्रकरण सम्बन्धी, खास गरी उसको जग्गा प्रकरण सम्बन्धी मुद्दालाई लिएर अहिले एउटा संवैधानिक आयोगको तर्फबाट मुद्दा दायर भएको प्रसङ्गमा यो कुरा उठेको हुनुपर्छ भन्ने मलाई लाग्छ।
हो, एकदम।
अख्तियारले चाहिँ विशेष अदालतमा मुद्दा दायर गर्यो।
बस ठाडोभन्दा अख्तियारले हो।
तर उहाँ कुरो के आयो भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै कामचलाउ सरकारको बेला नियुक्त गर्नुभएका प्रेम राईजीले चाहिँ उहाँले चाहिँ त्यो अहराउनु भयो र यो तरिकाले चाहिँ मुद्दा अगाडि बढ्यो भन्ने कुरो आयो बाहिर।
अब सबभन्दा पहिले त मैले यो मुद्दामा दुईटा प्रश्न, अझै यसलाई तिनवटा प्रश्न जेन्युन ढङ्गले उठेका छन् भन्छु म, व्यक्तिमा जान चाहन्न। एउटा चाहिँ जग्गाको हदबन्दीको प्रश्न हो, दोस्रो चाहिँ जग्गाको सट्टापट्टाको प्रश्न हो, तेस्रो भ्रष्टाचारको प्रश्न, चौथो चाहिँ के हो भन्दाखेरि अब बदनियतपूर्ण ढङ्गले प्रधानमन्त्रीका अध्यक्षतामा हुने मन्त्री परिषदका बैठकहरूले पनि कुनै काम गरे भने ती कामहरू
अनुसन्धानको दायरामा र कानुनको दायरामा आउँछ।
अनुसन्धानको दहमा संवैधानिक निकायले लिएर आउँछ भन्ने चाहिँ एउटा महत्त्वपूर्ण नजिर चाहिँ स्थापित गरेका छ। यी चारवटा प्रश्न छन् यसभित्र। त्यसो भएको हुनाले एउटा खुसी चाहिँ म के व्यक्त गर्छु भन्दाखेरि, म त खुसी व्यक्त गर्छु, कसैलाई खुसी यस कारणले खुसी होइन, हर्षित म को होइन, म माधव नेपालको, म अहिले माधव नेपालको प्रसङ्गमा जान्न।
तपाईँ त खुसी हुने कुरो भइगयो नि, हर्षित हुनुहुन्छ यहाँहरू। तपाईँहरू चाहिँ माधव कुमार नेपालमाथि डन्डा बर्सिँदाखेरि एमाले त हर्षित छ आज।
तपाईँहरू त माधव नेपाल KP Oli, Madhav Nepal KP Oli, Madhav versus KP, KP versus Madhav जानु भएको छ।
अनि माधव कुमार नेपालले बकाइदा भन्नुभएको छ त, उहाँले नै भन्नुभएको छ केपी ओलीजीको इगो हो, उहाँले राजनीतिक प्रतिशोध साध्नुभयो भन्नुभएको छ त बकाइदा।
हो, अब माधव नेपालले अब नभनेर के भन्ने त? अब माधव होइन नभने अहिले माधव नेपालले अर्को नेता विशेषलाई आरोप प्रत्यारोप आग्रह पूर्वाग्रह राखेर अभिव्यक्ति दिनुभन्दा पनि अदालतबाट क्लिन चिट लिएर आउने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। मैले भनेको किनभने खुसी किन व्यक्त गरेँ भन्दाखेरि अब कुनै पनि प्रधानमन्त्री कुनै पनि क्याबिनेटका बैठकहरू यदि बदनियतपूर्ण नेपालको संविधान ऐन कानुनको बर्खिलापमा कुनै निर्णय गरे भने त्यो छानबिनको अनुसन्धानको दायरामा आउँछ भन्ने कुराको राम्रो कामको थालनी भएको छ। त्यस हिसाबले म खुसी छु भनेर भने हो, नम्बर 1।
पतञ्जलि योगपीठको जमिन नीतिगत निर्णय भयो प्रधानमन्त्री स्तरीय, अब त्यो पनि कानुनको दायरामा आउनुपर्छ भन्ने मानेमा चाहिँ सबै खुसी र सबै चाहिँ त्यसमा चाहिँ चलाक हुनुपर्ने जरुरी देखियो।
हो, बस हजुर, हो हो,
तर यस्तै प्रकृतिको ललिता निवास प्रकरणको चाहिँ के भयो त्यसो भए?
त्यो त छानबिन गरे भइहाल्यो नि। म यसैमा मलाई होइन, ती सबै छानबिनको दायरामा ल्याए भइहाल्यो तपाईँले।
गिरिबन्धु टी स्टेटको के भयो त्यसो भए?
त्यो त ढोका खुल्ला भयो नि त, सहज भयो नि त। संवैधानिक निकायहरू यत्र चाहिँ के अरे भनौँ न्यायालयहरू छन्, त्यसमा छानबिन गरे भयो। त्यसमा चाहिँ छानबिन गर्नु भएन भनेर हामीले काहीँ बिन्ती पत्र हालेका छैनौँ। मैले यही अहिलेको प्रसङ्गमा म फेरि फर्कन किन चाहन्छु भने कि अब दुईटा मात्रै प्रश्न चाहिँ रेज गरेको देख्छु मैले यहाँ। अब त्यो त मैले भने एउटा चाहिँ हदबन्दीको कुरा भयो, दोस्रो चाहिँ जग्गाको सट्टापट्टा गर्ने कुरा।
हो,
तपाईँले 2021 सालमा लागू भएको भूमि सुधारले जग्गाको चाहिँ हदबन्दी तोकेका छ, स्पष्ट छ।
तोकेको छ, स्पष्ट छ।
जस्तो चाहिँ तपाईँले अब उता मधेस र तराईमा 11 बिघा,
हो,
तपाईँले यता काठमाडौँ उपत्यकाभित्र 30 रोपनी र अन्य पहाडी भागमा 75 रोपनीको हिसाब त्यस्तै चाहिँ सीमाहरू तोकेका छन्। भनेपछि कि त यो हदबन्दी तोकिएको कुराले कानुन त यसलाई पार्लियामेन्टले कानुन चाहिँ परिवर्तन गरेको हुनु पर्यो र एउटा चाहिँ हदबन्दीको जग्गा भन्दा बढी जग्गा के गर्ने भन्दा अर्को एउटा थप चाहिँ के छ भने उद्योग व्यवसाय सञ्चालन गर्ने हिसाबले
अलिकति फ्लेक्सिबिलिटी छ, त्यो छ, फ्लेक्सिबिलिटी छ।
त्यो चाहिँ हदबन्दीभित्रको जग्गा चाहिँ के अरे प्रयोग गर्न पाइन्छ भनेर भनेको छ भने उद्यम गरेर कारोबार पाइन्छ होइन।
धेरै जमिन छ भने उसले चाहिँ उद्यम गरोस्, कारोबार गरोस्, रोजगारी देओस्, त्यो चाहिँ छ।
अब गरेन भने त त्यो चिज चाहिँ के अरे फर्किएर फेरि नेपाल सरकारकै सरकारीकरण भएर जान्छ त्यो भनेपछि त्यहाँ ठाउँ छ। तर यहाँ त के देखियो भन्दाखेरि जग्गा हदबन्दीभन्दा बढी लिएर आइयो, प्रत्येक पटक नियमावली र प्रबन्ध पत्रमा संशोधन गर्दै गएको देखिन्छ तथ्यहरूले, र सँगसँगै चाहिँ यता जग्गालाई सट्टा भर्ना गराउनका निम्ति पनि क्याबिनेटको दुरुपयोग भएको देखिन्छ, हदबन्दी पनि क्याबिनेटको दुरुपयोग भएको देखिन्छ। यसले गर्दाखेरि यो भ्रष्टाचार जन्य चाहिँ कसुर हो भनेर यो चिज चाहिँ विशेष अदालतमा गइसकेपछि यो विशेष अदालतको आफ्नो मुद्दा भयो। यो हामीले धेरै चाहिँ उथलपथल होइन, माधव नेपालजीले एउटा होइन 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 त्यो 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 गलत ठिक छ, ठिक छ, मैले माने।
तर माधव कुमार नेपालको आरोप छ क्या, आजको दिनमा आएर म माथि मेरो राजनैतिक उत्तरार्धमा चाहिँ हिलो छ्याप्ने काम गरियो, म यो हुनै सक्दैन, मबाट यो काम हुनै सक्दैन भन्ने उहाँको जिकिर छ क्या गौतम सर।
अब यो सार्वजनिक खपतको लागि या चाहिँ आरोप प्रत्यारोपको तहमा चाहिँ समाचारहरूलाई सेल आउट गर्नका निम्ति या क्याम्पेनिङ गर्न त यी मुद्दाहरू उहाँका लागि चाहिँ अब योभन्दा अर्को मुद्दै भएन, किन अर्कालाई यसले प्रतिशोधमा लाएको हो, यसले फलानाले गर्दा भएको हो भन्ने चाहिँ एउटा कुरा हुने भयो। तर मूल कुरा चाहिँ के हुने भयो भन्दाखेरि तपाईँको विशेष अदालतबाट क्लिन चिट लिएर आउने कुरा चाहिँ मुख्य मुद्दा हो। मुख्य ध्यान चाहिँ त्यहाँ जानु पर्यो। माधव
प्रधानमन्त्रीज्यूले चाहिँ इगो साध्या हो क्या, होइन?
प्रधानमन्त्रीजीसँग यसको कुनै साइनो सम्बन्धै छैन।
नेकपा एमाले विद्रोह गर्दाखेरि माधव कुमार नेपालसँग उहाँ रुष्ट हुनु भएको थियो, अहिले चाहिँ मौका पाउनुभयो, मौकाले हान्नुभयो क्या।
होइन होइन होइन, त्यसमा त्यो अर्को राजनीतिक होइन, त्यो अर्को राजनीतिक कुरा हो। यो चाहिँ संवैधानिक निकायले गरेको छानबिनको विषय, यसमा प्रधानमन्त्रीको लेना देना, यसमा कसैलाई प्रतिशोध साध्नुपर्ने, पूर्वाग्रह राख्नुपर्ने भन्ने कुनै ठाउँै छैन, यसको कुनै सम्बन्धै छैन।
यो राजनीतिक कोत पर्वको सुरुवात गरियो भन्ने छ क्या, धेरैको विश्लेषण त्यो छ क्या।
होइन, त्यो कुरा होइन।
यो साँच्चै सुशासन होइन, यो भ्रष्टाचारको अन्त्य होइन, तर राजनैतिक कोत पर्व चाहिँ आह्वान गरियो।
यसले मैले अघि बताइसकेँ तपाईँलाई, यो संवैधानिक निकाय अख्तियारले क्याबिनेट भित्रका विषयहरू पनि अनुसन्धान र चाइमा आयो भनेपछि, यो आयो भनेपछि यसमा चाहिँ खुसी व्यक्त गरेको मैले।
त्यो सर्वोच्चले व्याख्या गरिदिएको छ त्यो बेला चाहिँ।
कुनै पनि प्रधानमन्त्रीलाई नेपालको संविधान कानुनभन्दा ती माथि छैनन् र कुनै पनि किसिमको राष्ट्रिय सम्पत्तिलाई दुरुपयोग गर्ने या जनताको सम्पत्तिलाई दुरुपयोग गर्ने या चाहिँ बीचबीचमा निर्णयहरू बदलेर आफू अनुकूल निर्णय गराउने ठाउँबाट यसले चेक एन्ड ब्यालेन्स गरौँ, त्यस हिसाबले यो राम्रो छ।
एउटा कुरा त तपाईँ स्वीकार्नुहुन्छ नि, जस्तो ललिता निवासमा पनि नीतिगत निर्णय भनेर चाहिँ तत्कालीन प्रधानमन्त्रीलाई र मन्त्रीहरूलाई चाहिँ उन्मुक्ति दिइयो, कर्मचारीहरूलाई चाहिँ त्यहाँ डामियो, अनि किन्ने मान्छेले जग्गा फिर्ता गरिदिँदाखेरि उहाँहरू क्लिन स्विप, क्लिन चिट हुनुभयो।
हजुर, होइन तपाईँले यो
कसैलाई काखा, कसैलाई पाखा, कसैलाई कानुन ऐन, कसैलाई चैन हुन्छ यो देशमा।
होइन, यी त सबै फेरि पनि त विशेष छानबिनमा पर्छ नि त यो विषय त। तपाईँले चाहिँ मैले त्यहाँ क्लिन चिट ल्याएको थिएँ, यो एउटा धरपिट भएको थियो या चाहिँ यस्तो गरेको थियो भन्ने तहबाट त नबस्ने भयो नि। त्यसैले कसले फिर्ता गरे कि गरेनन् कि त्यो अलग कुरा हो, तर उनीहरूको नियत के थियो भन्ने कुरा चाहिँ पहिलो कुरा हो। त्यसै हुनाले यी सबै छानबिनको दायरामा छन्, अध्ययनको दायरामा छन् भनेपछि त संविधान कानुनभन्दा कोही माथि छैन। क्याबिनेटमा मेलोमेतो मिलाएर निर्णय गर्दैमा पनि नहुने रहेछ भन्ने कुरा पनि प्रष्ट भइसक्यो भनेपछि त यो त मान्छेलाई स्वेच्छाचारी हुने बाटो रोको नि त।
एउटा कुरोमा तपाईँलाई जानकारी गराउँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै 2078 साल फागुन 5 गते उजुरीकर्ता दीपक बुढाथोकी अन्ध्रा सुबीको संयोजक बागमती प्रदेश कमिटी भनेर छ यसमा चाहिँ यथाशीघ्र छानबिन गरी भ्रष्टाचारीलाई कारवाही गरी पाऊँ भन्ने खालको निवेदन दर्ता भएछ। त्यसमा चाहिँ गिरिबन्धुको कुरा, स्वास्थ्य सामग्री खरिदको कुरा, भिजिट वर्ष 2020 जस्तो लाग्छ, यी विषयहरूलाई नै समावेश गरेर त्यो मुद्दा परेको रहेछ। तर अख्तियारले त्यो मुद्दा अहिलेसम्म चलाएको छैन, त्यो तामेलीमा छ वा चाहिँ कता त्यो लागिसक्यो, माकुरा लागिसक्यो भन्ने खालको विषय आएको छ। यो कुरा चाहिँ एकीकृत समाजवादीका नेताहरूले उठाएका छन्, बाहिर ल्याएका छन् दर्ता नम्बर सहित। भन्दा माधव कुमार नेपालको मुद्दा चाहिँ उठ्यो, अनि अब यो गिरिबन्धु र भिजिट 2020 र अर्को चाहिँ स्वास्थ्य सामग्री खरिदहरूको चाहिँ कहिले उठ्ने भन्ने प्रश्न त हो नि, होइन र?
होइन, मुद्दाको चाङ त लामो होला नि त त्यहाँ। तपाईँले चाहिँ कुन कुन मुद्दा कोसँग जोडिएका छन् त्यसको एउटा क्रोनोलोजी बनाएर राखे होला, अध्ययनको एउटा प्रक्रिया आरम्भ होला, या आज एउटाले गरेन भने भोलि आएर अर्कोले गर्ला। तर एउटा कुरा के हो भन्ने मैले यो चाहिँ अब व्यक्ति विशेष या पद विशेष या चाहिँ के अरे भनौँ उसको व्यक्तित्व विशेषको आधारमा मान्छेलाई हेर्ने नहेर्ने भन्ने कुरा चाहिँ नहुने भयो। समयक्रममा सबै चिज छानबिनमा आउने भयो त मैले बताइसकेँ तपाईँलाई। त्यसो भएको हुनाले खास गरिकन यो विषयको गम्भीरता, यसले पार्ने चाहिँ सोसाइटीमा पार्ने प्रभावहरू, यो त देशी विदेशीसम्म पनि त यसले चाहिँ के अरे भनौँ एउटा के अरे
नेपालको इतिहासमा पूर्व प्रधानमन्त्रीमाथि लागेको र दायर भएको यो पहिलो मुद्दा हो क्या, विशेषले चाहिँ दायर गरेको।
मुद्दा तत्कालीन राजा ज्ञानेन्द्रले एउटा शाही आयोग बनाएर होइन होइन ठिक छ, एउटा चाहिँ मुद्दा चाहिँ तान्न खोजेको हो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि, तर अख्तियारको तर्फबाट भनेको चाहिँ यो चाहिँ थाल्ने पहिलो हो।
आयोग त पछि विघटन भयो, कता कता गयो, मुद्दै उड्यो नि। सुशासनको थालनी भएको हो यो, यसरी बुझ्न सकिन्छ अब आजको दिनमा।
यो त काहीँ न काहीँबाट सुशासनको प्रक्रियालाई अगाडि बढाउनु पर्ने थियो, त्यो अनिवार्य थियो। यो आम जनताको माग हो, नेपाली जनताले अनुभूत गरेको कुरा हो, आज देशमा उठिरहेको प्रमुख मुद्दा हो सुशासनको मुद्दा। यसलाई चाहिँ के अरे अगाडि बढाउने काममा काहीँ न काहीँबाट प्रक्रिया आरम्भ चाहिँ भएको छ।
तर आफ्नालाई जोगाउने अरूलाई डाम्ने खालको प्रवृत्ति पनि कता कता देखिएको जस्तो लाग्छ क्या।
त्यो सम्भवै छैन,
सत्तामा भएको व्यक्तिले विपक्षीलाई पेलेर जाने, फसाउने, दबाउने, धम्क्याउने, थर्काउने, दोकान बन्द गर्छु भन्ने।
होइन, त्यो त सम्भवै छैन, त्यो त सम्भवै छैन, होइन, त्यो त सम्भवै छैन। अघि पछिको कुरा मात्रै हो,
पालो सबैको आउँछ होइन?
पालो जम्मैको आउँछ। त्यसो हुनाले राज्य सत्ता सञ्चालनमा बसेका मित्रहरूले सत्ता सञ्चालन गर्दा यो मेरो पहिलो पटक हो, यो नै अन्तिम पटक हो, त्यसैले मैले यहाँ दाइँ गर्नु जति दाइँ गरेर हिँड्छु भनेर व्यथिति निम्त्याउने, राज्यको सम्पत्ति दुरुपयोग गर्ने, हिनामिना गर्ने, करप्सन गर्ने अब दिन चाहिँ क्रमशः चाहिँ के अरे छोटिएर गएको छ।
गिरिबन्धु टी स्टेटको मुद्दा किन उठ्दैन त्यसो भए? अब अख्तियारले उठाउनु पर्दैन गिरिबन्धु टी स्टेटको मुद्दा?
होइन, त्यो पनि होइन, आवश्यकता भयो भने त्यो पनि समयक्रममा उठ्छ नि त। छानबिन गर्नु भनिसकेका छौँ त हामीले।
गिरिबन्धु टी स्टेटमा पनि सयौँ मान्छे, हजारौँले चाहिँ जमिन किनेका छन्, त्यहाँ हजारौँ अल्पत्र पारिएका छन्।
छानबिन गर्नु होइन, छानबिन होइन, छानबिनको दायरामा ल्याएर हेर्दा हुन्छ भनेर भनिसकेका छौँ त हामीले। त्यो पनि त होइन होइन होइन, अब कसको नाम जोडिन्छ पहिले छानबिन गरेर हेर्नु भन्नु न तपाईँले।
प्रधानमन्त्रीको नाम प्रत्यक्ष रूपमा जोडिन्छ, गिरिबन्धु भन्दा साथ केपी ओलीको नाम जोडिन्छ। अख्तियारले गर्न सक्छ छानबिन? त्यो मुद्दा उठाउन सक्छ, मिसिल उठाउन सक्छ?
किन गर्न सक्दैन, किन सक्दैन, किन होइन, किन राख्दैन होइन, कसले पत्याएको छ त्यो?
प्रेम राईले त्यो ल्याकत राख्छन् अख्तियार प्रमुखले, जनताले पत्याउँछन्।
होइन, यो प्रधान यो अहिले पतञ्जलीको उभ्याउन सक्छ, यो त देशी विदेशी सारा आदेशमा भएको छ, कसरी यो के अरे उठ्नु थियो भनेर त भनेको छ। आइसक्यो त तपाईँले समाचारमा देख्नु भएन, ठुलो दबाब थियो यसलाई नल्याउनु भन्ने, तर अख्तियारले त आफ्नो स्ट्यान्ड त सो गरो नि, आफ्नो पोजिसन त क्लियर गरो नि। त्यसो हुनाले कुनै पनि मुद्दाहरू छानबिनको दायरामा आउँछ, म विश्वस्त छु।
तर आज अहिलेको सरकारको क्याबिनेटका मन्त्री, गृहमन्त्री होइन रमेश लेखकजी, उहाँमाथि निकै ठुलो प्रश्न उठ्यो, तपाईँलाई थाहा छ, भिजिट भिसा प्रकरणमा प्रश्न उठ्यो।
हजुर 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 हो
कुनै बेला एक वर्ष डेढ वर्ष अगाडि उहाँले संसदमा बोलेको, पार्लियामेन्टमा बोलेको अफ the record उहाँले भन्नुहुन्थ्यो, कुनै मान्यमाथि नैतिक प्रश्न उठिसकेपछि छानबिनका लागि सघाउनुपर्छ, तयार हुनुपर्छ, नैतिकता देखाउनुपर्छ भन्ने उहाँको जुन भाष्य शब्द थियो नि।
हो हो।
अब उहाँले चाहिँ त्यसो भए सरकारकै क्याबिनेटको मन्त्रीले नैतिकता देखाउने कि नदेखाउने, यो प्रश्न हो कि होइन? आज आम प्रश्न हो कि होइन?
अब मान्य गृहमन्त्रीले नै बुझ्ने कुरा हो। उहाँका चाहिँ उहाँ प्रमुख प्रतिपक्षमा हुँदा या गभर्मेन्टमा नहुँदा उहाँले पार्लियामेन्टमा बडा सारगर्भित यशस्वी ढङ्गले, एकदमै सनसनानपूर्ण ढङ्गले,
शालीन भद्र शैलीमा बिस्तारै घोचेर
शालीन र भद्र कानुनी शैलीमा उहाँले कसरी लर्कार्नु भएको थियो र उहाँले आत्मसमीक्षा गर्ने विषय हो त्यो।
लिनुभएको थियो।
म त्यस कारणले यो त होइन होइन होइन, मैले भने होइन, त्यो त दलीय व्यवस्थामा दलले आफ्नो क्याडरलाई एउटा सीमासम्म प्रोटेक्सन गर्ने कुरा, क्याबिनेटले आफ्नो मिनिस्ट्रीको एउटा सीमासम्म प्रोटेक्सन गर्ने कुरा आफ्नो ठाउँमा होला, तर अध्ययनको क्रममा त्यो गहिराइमा जाँदाखेरि एउटा यदि व्यक्तिको जिम्मेवारीको हिसाबले पनि या त मान्छेले त जस्तो भनौँ न शेरबहादुर तामाङजी मन्त्रीजी हुँदा एउटा सानो टङसिल हो, उहाँले राजीनामा दिनुभयो।
तर अहिलेको सरकारले भन्दैछ उहाँको कुनै पनि संलग्नता छैन, कङ्ग्रेसले भन्दैछ कुनै पनि संलग्नता छैन। हो,
गोकुल बास्कोटा एउटा इस्यु उठ्यो, उसले पनि राजीनामा दिएर हिँड्नुपर्ने परिस्थिति आयो भनेपछि त्यो चाहिँ मोरल प्रश्न चाहिँ स्वयं व्यक्तिको कसरी लिन्छ व्यक्तिले भन्ने कुरा हो त्यो।
तर प्रोटेक्सन हुँदैछ क्या राजनैतिक हिसाबले।
अनि मैले बताउँदैछु। त्यसै हुनाले यो कोअलिसन गभर्मेन्ट हो, जुन दलबाट उहाँले प्रतिनिधित्व गर्दै आउनुभएको छ उहाँको दलले पनि जवाफ दिने कुरा हो यो। त्यसो भएको हुनाले कोअलिसनमा गभर्मेन्टमा चाहिँ एउटा प्रधानमन्त्रीले अन्य दलबाट प्रतिनिधित्व गर्ने मन्त्रीलाई ठ्याक्क आफ्नो मन्त्री हटाइदिए भन्छ हो।
प्रधानमन्त्री स्तरीय निर्णय अहिले चाहिँ चल्छ।
हजुर
प्रधानमन्त्रीले चाह्यो भने मन्त्रीलाई विदिन सेकेन्डमा बर्खास्त गर्न सक्नुहुन्छ, उहाँको पावर चल्छ।
सक्छ हो।
तर आज प्रधानमन्त्रीज्यू नै भन्दै हुनुहुन्छ, संयन्त्रको दलको बैठक बसेर भन्दैछन्, उहाँको कुनै पनि संलग्नता देखिँदैन।
होइन, जति कारणहरू जति तथ्यहरू बाहिर आएका छन् त्यसको कारणले अहिले चाहिँ मन्त्रीले बदनाम गरो, भन्ने कुरा भन्न कठिनाइ छ। त्यसो हुनाले छानबिनको प्रक्रिया अगाडि बढेको छ, तथ्यहरू आउँदै गरौँ, तथ्यहरूले नै तान्ने हो भन्ने कुरा हो त भनेको छ।
अब आजको दिनमा तपाईँहरूको एउटा बडो ट्रेन्डिङ यतिखेर सामाजिक सञ्जालतिर तपाईँले सेयर गर्नुभयो झोले हुँ भनेर शानदार ढङ्गले प्रधानमन्त्रीज्यूले सुरुवात गर्नुभयो।
हजुर, एकदम शानदार। हो,
अनि तपाईँहरू कस्तो खालको झोले यति बेला चाहिँ, यो झोले शब्द खासमा नेपाली व्याकरणमा राम्रो तरिकाले लिँदैन हैन। झोले भने चाहिँ चाप्लुसी गर्ने, आफूभन्दा माथिल्लो नेतृत्वले जे भन्यो त्यही मान्ने, आफ्नो निर्णय गर्न नसक्ने हैन, चाकडीबाज, राजनीतिमा त्यस्तो अर्थ लाग्छ। अनि तपाईँहरू र तपाईँहरूका कार्यकर्ताहरू यही हो अहिलेको अवस्थामा।
त्यो गलत हो। त्यो अब नेपाली डिक्सनरीमा कुन ब्राह्मणले कुन भाषाविदले के त्यसको अर्थ लगाएर हिँड्यो त्यो अलग कुरा हो। राजनीतिमा त्यसको छेउटुप्पो केही नै मिल्दैन।
तर राजनैतिक भाषामा यस्तो भनिन्छ है भन्ने खालको छ त्यहाँ।
त्यसको के छ भन्दाखेरि हामीले झोलेलाई किन स्वीकार गऱ्यौँ भन्दाखेरि आज तपाईँको नेपाली प्रेस मिडिया, खास गरिकन सोसल मिडिया या जसले आफूलाई स्वतन्त्र भनिएका छन् अभिव्यक्ति दिनेहरूले के भन्यो भने पोलिटिकल पार्टीका मान्छेहरूलाई यी झोलेहरू यिनले भनेको बोल्नु मिल्छ, यो त झोले हो नि त्यसको भनेर जब हिँडेपछि हामीले प्रतीकात्मक उसैलाई व्यङ्ग्य गर्दै भन्यो, के भन्यो भने we are झोले, हामी झोले हौँ, हामी खुसी छौँ, हामी लोकतन्त्रका झोले हौँ, गणतन्त्रका झोले हौँ, समृद्ध नेपालका म लोकतन्त्रको झोले, म लोकतन्त्रको झोले, गणतन्त्रको झोले, निरङ्कुशता विरोधी आन्दोलनको झोले।
खुसी हुनुहुन्छ होइन, झोले हुनुभयो, गर्व गर्दै हुनुहुन्छ तपाईँ। तपाईँ कसको झोले? प्रधानमन्त्रीको झोले, पार्टी अध्यक्षको झोले, केपी शर्मा ओलीको झोले तपाईँ?
मैले नै 45 वर्षभन्दा बढी चाहिँ राजनीतिक जिम्मेवारी, विभिन्न तहको जिम्मेवारी लिँदै म अगाडि बढिरहेको छु। डेमोक्रेसीको निम्ति, निरङ्कुशता फ्याल्नको लागि, पञ्चायतलाई फ्याल्नका लागि, राजतन्त्र फ्याल्नका लागि हामी 35 सालदेखि निरन्तर यो मुभमेन्टमा छौँ भनेपछि हामीलाई उपहास गर्दै, हामीलाई खिल्ली उडाएर, हामीलाई बदनाम गर्न, यी त के हुन्छ, यिनलाई के थाहा छ र भन्ने ढङ्गले जसरी उपहास गर्न खोजियो त्यसलाई हामीले प्रतिवाद गर्दै हामीले झोले हौँ, हामी कसका झोले हौँ भन्ने कुराको चाहिँ हामीले आफ्नो समस्या
झोले भनेको चाहिँ नेतृत्वबाट कहीँ पनि जान नसक्ने, आफ्नो विचार राख्न नसक्ने, जे आउँछ त्यही कुरालाई चाहिँ स्वीकार गर्दै अगाडि बढ्ने, झोलामा के हालेको छ नखोलेर हेर्ने, झोला कानीमा हालेर दौड्या दौडी गर्ने होइन।
किन सक्ने, कसले हो त्यो गलत हो, त्यो 100% गलत हो। होइन होइन होइन, झोलामा व्यवस्थित सामग्री हाल्ने
तर झोलामा के छ थाहै हुँदैन झोलेलाई त, उसले बोक्ने काम मात्रै हो, एक ठाउँबाट अर्को ठाउँ पुर्याउने काम मात्रै हुन्छ।
होइन, कसले भन्यो झोलामा व्यवस्थित सामग्री हाल्ने, गणतन्त्र कसरी ल्याउने भन्ने सामग्री हालेर हामी हिँड्यौँ। त्यति बेला हाम्रा तत्कालीन पार्टीबाट निकालेका वर्ग सङ्घर्षहरू, मुक्ति मोर्चाहरू या रातो झन्डाहरूमा हामीले प्रोग्रेसिभ सामग्रीहरूलाई त्यहाँ राखेर जनचेतना अभिवृद्धि गर्नका निम्ति गाउँ गाउँ हामीले हिँड्यौँ। त्यो झोला, त्यो झोलामाथि त्यो झोला होइन, त्यो तपाईँहरूलाई लागेको कुरा हो, होइन होइन, झोला बाँधेर दिँदैन, त्यो गलत कुरा।
तर तपाईँलाई झोलामा के छ भन्ने थाहै छैन क्या। त्यो झोलामा नेतृत्वले झोला बाँधेर दियो, त्यहाँ बम हालेको छ कि बारुद हालेको छ कि त्यहाँ चाहिँ होइन गलत विषयहरूलाई हालेको छ कि, त्यो हो क्या झोलेको अर्थ।
नेतृत्वले झोला दिँदा होइन, नेतृत्वले झोला दिँदा झोलाभित्र यो यो सामग्री छ, हाम्रो आन्दोलनलाई कसरी दिशानिर्देश गर्छ, हामी कहाँ हिँडेको हो, कहाँ जान खोजेको हो भन्ने स्पष्ट दिशानिर्देश सहितको डकुमेन्ट र सामग्री बोकेर हामी हिँडे आउँछ। नेताको तस्बिर बोकेर हिँड्दैन हामी, नेताको गीत गाउन हिँड्ने होइन हामी, होइन।
त्यो त देखिएकै छ नि, पछिल्ला घटनाक्रमले देखेकै छ नि।
त्यसो भएको हुनाले अब होइन केही अब युवा युवतीहरूले भने गर्ने, त्यसो हुनाले तपाईँले म के प्रश्न भन्छु भन्दाखेरि हाम्रो अहिले हामी समाजवादका झोले हौँ, समाजवादका आधारहरू निर्माण गर्न हामी हिँडिरहेका छौँ।
स्ट्याचुहरू ठुला ठुला तस्बिरहरू ठुला ठुला चाहिँ होइन स्ट्याचुहरू खडा भएको त हामीले देखाएको छैनौँ। कुनै कार्यक्रम हुनु हुँदैन ब्यानरमा स्ट्याचु। समाजवाद फेरि छ र यो देशमा? त्यो सम्भव छ र समाजवाद?
होइन, समाजवाद असम्भव भन्ने कुरा कसरी हुन्छ?
समाजवाद अब कहिले आउँछ समाजवाद? त्यसो भए जनता त अब त हाँस्न थाले समाजवाद भनेपछि।
होइन, जनताले हाँस्ने होइन, त्यो त पुँजीवादको एउटा विकसित रूप साम्राज्यवाद हो, त्यो विकृत हुन्छ, त्यो दलाल नोकरशाही पुँजीवादले त्यसमा ठुलो प्रभाव राखेको हुन्छ।
दलाल पुँजीवादले चाहिँ जगडिएको यो देशमा अब फेरि समाजवाद भन्दै जाने हामी।
त्यो हामीले त्यो पुँजीवादको विकासको क्रममा हामी छौँ भनेपछि त समाजवाद अलिक पर छ। समाज विकास क्रमको ऐतिहासिक विज्ञान चारको सबभन्दा पहिले त यो प्रश्न उठाउनेहरूले नेपालको ऐतिहासिक भौतिकवाद पढ्नु पर्यो, समाजको ऐतिहासिक विकासक्रम कसरी सुरुवात हुन्छ, त्यसमा कुन कुन एलिमेन्ट्सहरू काम गर्छन्, त्यो विकासको ग्राफ चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरा नबुझिकन
चार कोस पर छ क्या समाजवाद अहिलेको अवस्थामा त।
विश्वका 210-15 देशहरूमध्ये सीमित देशमा एक दुईवटा कन्ट्रीहरूमा मात्रै समाजवादको परिकल्पना गरिएको छ, तर सम्भवै छैन समाजवाद आज।
टाढा छ हो कि समाजवादका मोडल, समाजवादको मोडल अलग अलग छन्, आफ्नो आफ्नो समाजवादको व्याख्या गरेर हिँडिरहेछ। तर संसारमा सबैभन्दा बढी जनसङ्ख्याको नेतृत्व चाहिँ समाजवादीहरूले नै गरेका छन्, जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ। त्यसै हुनाले समाजवाद सम्भव छ।
कसरी सम्भव छ सर? गौतम सर, तपाईँले आधार के देख्नुभयो नेपालमा समाजवाद?
समाजवाद हाम्रो डेस्टिनेसन। समाजवाद भनेको के हो? तपाईँलाई मैले सोधेँ नि त, समाजवाद भनेको
समाजवाद भनेको चाहिँ जनताको स्पष्ट रूपमा चाहिँ आफ्नो अधिकार, जनताको सम्पत्ति हुन्छ हैन।
अधिकारको होइन,
राज्यले चाहिँ जनतालाई प्रोटेक्सन गर्छ, राज्यले जनताको सम्पत्तिलाई सुरक्षित गर्छ। तर आज हेर्नुहोस्, नेताले चाहिँ एउटा झोलेलाई बोक्छ, एउटा बिचौलियालाई बोक्छ, अर्को ठेकेदारलाई बोक्छ, अर्को गुन्डालाई बोक्छ, भयभरको सबै चाहिँ एउटा व्यक्तिले चाहिँ के गर्छ, महल ठड्याउँछ, जग्गा खरिद गर्छ, रेमिटेन्स चलाउँछ, स्कुल चलाउँछ, कलेज चलाउँछ, हैन, होटेल चलाउँछ।
त्यही दिन्छ। त्यो बोक्छ भने गलत गर्छ त्यसले, होइन? त्यो होइन, मलाई पनि बोल्न दिनु। यदि तपाईँले अनि के त, अनि के गरिनाखे के गर्ने मान्छेलाई तपाईँले होइन, तपाईँले कस्ता कस्ता मान्छे जन्माउन खोजेको तपाईँले?
अनि तलको वर्ग हेरेको हेरे, समाजवाद हेरेको हेरे, पढेको पढे, रटान गरे गरे,
गरी खाने, आफ्नो खुट्टामा उभिने, आफ्नो खुट्टामा उभिने, गरी खाने मान्छेहरू जन्माउने, दलाल जन्माउने होइन।
समाजवाद छैन क्या आज। तर यहाँ दलालै दलाल छन् आज, जताततै बिचौलिया छ।
त्यसो भएको हुनाले हामीले त राष्ट्रिय पुँजीको विकास गर्ने, मान्छेलाई उत्पादनसँग जोड्ने, मान्छेलाई श्रमसँग जोड्ने, मान्छेलाई कामसँग जोड्ने, मान्छेलाई उत्पादनसँग जोड्ने हामीले बाटो चाहिँ त्यो तयार गरेको। अब बिचमा त्यो दिशातर्फ हामी उन्मुख छौँ।
त्यो छ आज, त्यो छ, कसरत छ, त्यो आज एक्टिभ छ, त्यो कसरतमा छौँ हामी।
त्यो सम्पूर्ण होइन, एक्टिभ त चलिरहेछ त्यो, हामी त्यही दिशामा छौँ होइन।
भयभरका सबै युवाहरू चाहिँ खाडी र युरोपतिर छन् अहिले।
त्यो संसारभरिबाट तपाईँले सम्पूर्ण देशहरूको चाहिँ के अरे भनौँ, विदेशमा नजाने मान्छे कोही हुन्छ? हामीले त सिपसहितको, ज्ञानसहितको बाहिर गएर पनि पैसा आर्जन गरेर देशमा फर्कने खालको एउटा वातावरण तयार गर्ने हो हामीले।
आज निर्वाचन प्रणालीको कुरा गर्नुहोस् होइन, खुलेआम रूपमा हिँड्दै भन्छन् सांसदहरू जितेर आएकाहरू 6 करोड खर्च भयो, 7 करोड खर्च भयो, 20 करोड खर्च।
निर्वाचन होइन, त्यो निर्वाचन प्रणाली बहुत खर्चिलो, महँगो, व्यथितिपूर्ण छ। त्यो कुरा त हामीले उठाएकै छौँ। त्यसैले हामीले यसलाई बदल्नु पर्यो।
अब समाजवाद भन्ने रटानलाई छोडिदिउँ कि भन्ने आइरहेछ क्या।
होइन
यो खालि जनतालाई चाहिँ आँखामा छारो हाल्ने काम मात्रै भयो
होइन होइन, त्यही केही बुद्धि विलासले समाजवादको रटान छोड्यौँ भनेर छोडिने विषय होइन यो। यो त समाज विकासको विज्ञानले समाजलाई अध्ययन गर्नु पर्यो नि।
भन्दै जाने कुरा हो, यो रटान गर्दै जाने, रट्दै जाने होइन।
के को रटान गर्ने भनेको, समाज कसरी अगाडि बढ्छ भनेको होइन।
यसको आधारभूत कुराहरू पनि तयार हुन सकेन भने क्या, त्यही भएर निराशा छायो क्या सर।
आधारभूत कुरा त अब तपाईँले राइट टु एजुकेसनको कुरा, राइट टु हेल्थको कुरा, राइट टु फुडको कुरा, राइट टु सेल्टरको कुरा, यसलाई त्यसरी नै अगाडि बढाउने हो नि त, ग्यारेन्टी गरेर। त्यसले राज्यले त्यो दायित्व बिहोरेर या राज्यले त्यसको विकल्प दिएर जाने हो नि त। त्यो दिन सकेन भने त समाजवाद हिँड्न सक्दैन भनेर हात उठाइहाल्छ नि। हात उठायो भने त्यो थाकलाई तर अर्कोले उठाएर लिएर जान्छ।
गाउँमा आज हेर्नुहुन्छ भने एक घरको दाई र अर्को घरको दाईको अर्मा पर्माको सम्बन्ध छैन।
अनवरत
दलीय झन्डा, एउटाको झन्डा माथि अर्काको झन्डा माथि, काटाकाट छ, काटाकाट छ।
त्यो युग समाप्त भयो, त्यो युग समाप्त भइसक्यो। तपाईँले जे परिकल्पना गर्नुहुन्थ्यो त्यो 46 होइन।
हेर्नुहोस् त, गाउँतिर जानुभयो भने गाउँतिर अझै देखिन्छ, अझै
म गाउँमा अहिले भर्खरै गाउँमा पुगेर आएको, म यति रिमोट गाउँमा पुगेर आएँ कि म भर्खरै पुगेर आएको। त्यहाँको भातृत्व, त्यहाँको माया, त्यहाँको प्रेम, त्यहाँको जनताको अपेक्षा, ती सबै भेटेँ।
एउटा माओवादी भनेको छ, अर्को कङ्ग्रेस भनेको छ, अर्को एमाले भनेको छ, होइन।
त्यो कङ्ग्रेस पनि भेटेँ मैले, माओवादी पनि भेटेँ।
विद्यालय व्यवस्थापन समितिको एउटा के अरे चुनाव हुनुपर्छ, त्यहाँ हानाहान मारामार काटाकाट।
त्यो त प्रतिस्पर्धा हुन्छ। बहुदल भनेको के हो? त्यो बहुदल भनेको के हो? बहुदलीय व्यवस्था, बहुदलीय संसदीय
स्वच्छ प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा, लोकतन्त्रमा स्वच्छ प्रतिस्पर्धा, लडाइँ होइन, झगडा होइन, गुन्डागर्दी होइन।
प्रतिस्पर्धाको बाटो। अब ज्ञानको अभावमा पाखुरा अगाडि सारो भने त पाखुराको बदला कसरी पाखुरा सार्न सक्छ? तर कुरो के रहेछ भने
अस्ति लमजुङमा देख्नु पनि तरुण दलले खुकुरी ड्याङ ड्याङ खुकुरी हानेको।
त्यो दलभित्रको चाहिँ उनीहरूको बिचको अन्तर्विरोध होइन।
यही हो समाजवाद, दलीय समाजवाद होइन।
दलीय समाजवाद भन्दा पनि दलभित्रको त्यो व्यतिथि हो। दललाई म्यानेज गर्न नसकेको, दललाई चाहिँ डेमोक्रेटिक ढङ्गले अगाडि बढाउन नसकेको, दलमा चाहिँ खुकुरी संस्कृति स्थापित गरे हो, मुड्की संस्कृति स्थापित गरेको। त दलभित्र चाहिँ आफ्ना मतहरू अभिव्यक्ति गर्ने कुरा, विचार सिद्धान्त नीतिको आधारमा मत प्राप्त गर्ने कुरा, क्वालिटीको आधारमा मत प्राप्त गर्ने कुरा त्यो ठाउँमा त पुग्न बाँकी नै छैन त।
कहिले पुग्ने भने क्या यो 2006 सालमा कम्युनिस्ट क्रान्तिको स्थापना भयो यो देशमा, 70 दशक 7 दशक पुरा भयो होइन, लोकतन्त्र गणतन्त्र भनिया छ।
होइन, अब पुग्न सकिँदैन अहिले भर्खर। हजुर, हो हो
तर आज लोकतन्त्र छ कि छैन यो देशमा, गणतन्त्र छ कि छैन?
होइन, एक किसिमको अलिक फ्लेक्जिबल त लोकतन्त्र छ, गणतन्त्र नभए के छ त? यो गणतन्त्र त छ। त्यसो बेला होइन, जनताले बोल्न पाएको।
जनताले बोल्न पाएका छन्, भन्न पाएका छन् होइन।
तपाईँ गाउँ गएर हेर्नुहोस् न, मेरै उमेरमा म धरानबाट लठी टेकेर मेरा गाउँ र बस्तीहरूमा जान्थेँ।
हामीले अनुराशीको राजनीति गर्दा त्यसरी हिँडेर बनाएको सङ्गठन।
बाटोघाटो थिएन।
आज कुनै पनि ठाउँमा गाडी लिएर हर्रै पुगिन्छ, कुनै पनि गाउँमा। आज कुनै पनि गाउँमा चाहिँ तपाईँले म पढ्दा मेरो जिल्लामा 4वटा हाई स्कुल थिए, आज 74 भन्दा माथि 80को एराउन्डमा हाई स्कुलहरू छन्। भनेपछि केही भएन भन्ने कुरा म जान्दैन। मेरो सबै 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 तपाईँले अब म कहाँ बत्ती थिएन, आज मेरो सम्पूर्ण गाउँपालिकाहरूमा बत्ती केन्द्रीय लाइन पुगेको छ, बत्ती बल्छ जल।
विकास गतिशील प्रक्रिया हो, केही न केही प्रक्रिया हुँदै गयो, अगाडि बढ्दै गयो। यो भन्दै गर्दा विश्वमा पनि त्यो किसिमको फड्को मारेको थिएन विकास र प्रविधिले, होइन? गतिशील रूपमा चाहिँ यो हुँदै गयो, होइन?
विश्व त हामीभन्दा धेरै अगाडि थियो, धेरै अगाडि।
भारत र चीनकै कुरा गरौँ, हामीले धान चामल निर्यात कम पनि थियो काठमाडौँमा, धान चामल निर्यात गर्थ्यौँ हामीले, चाहिँ व्यापार त्यही किसिमको राम्रो पनि थियो। आज उनीहरू चाहिँ विश्व शक्तिशाली देशहरूसँग प्रतिस्पर्धा गर्न पाए, होइन?
आफैले उत्पादन होइन, उनीहरूले आफै उत्पादन गर्न थाले, आफ्नो आवश्यकता उनीहरूले आफै गर्न थाले त तपाईँको किनेर लिएर जाँदैन नि त।
तर हामी कमजोर बन्यौँ के सर, हामी कमजोर बन्यौँ।
तपाईँले उत्पादन गर्न छोड्नुभयो, उताबाट किनेर खानुहुन्छ।
त्यो यहाँको राज्य व्यवस्था बलियो भइदिएको भए, हाम्रो सिस्टम बलियो भइदिएको भए, होइन, त्यस्तो शासक जन्मिदिएको भए यो अवस्था हुन्थ्यो?
हो। अब सिस्टम चाहिँ यो खालको सिस्टम हामीले जो प्रयोग गरिरहेछौँ, यो सिस्टमको हामी बालकै छौँ। यो सिस्टमलाई म्याच्योर्ड गर्न बालकै छौँ हामी।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको।
यसलाई संस्थागत रूपले बलियो गराउने, कानुनी हिसाबमा बलियो गराउने, नीतिगत रूपमा बलियो बनाउने, जनआधारित बनाउने, जनमैत्री बनाउने काम चाहिँ यसले टाइम लिन्छ। त्यो दिशामा हामी उन्मुख छौँ। त्यसैले गाउँमा केही भएन, गाउँमा केही छैन भनेर म मान्न पटक्कै तयार छैन।
तर मान्छेहरू बिस्तारै बिस्तारै घट्दैछन् क्या, जनसङ्ख्या घट्दैछ, जनसङ्ख्या बाहिरिँदैछ, खाली हुँदैछन् गाउँ, गाउँपालिका गयो।
आजको पुस्तालाई थाहा छैन, होइन? गाउँमा त के अरे सबभन्दा सहजमा आउन चाहन्छ मान्छे, सहजतामा, सुविधा पछिको सुविधामा मान्छे आउन चाहन्छ, होइन?
मेरै गाउँको कुरा गर्छु म तपाईँलाई, डोटीको बोक्टान फुटसिल गाउँपालिका, जहाँ चाहिँ त्यहाँ बिजुली पुग्यो, सडक पुग्यो, गाउँपालिका भयो, काम हुन थाले, तर माइग्रेसन घट्या छैन, माइग्रेसन तराईतिर झरिरहेछ, बढिरहेछ, झरिरहेछन्।
हजुर, हो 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 हो। मान्छे डोटीबाट तल धनगढीमा आउन थाले, त्यो मान्छेले सहजता ठाउँमा आउन पुग्छ।
त्यहीँ बस्न चाहेन क्या मान्छे, अझै पनि स्थानीय तह त पुग्यो तर त्यहाँ सेवा सुविधा पुगेन, रोजगारी भएन, शिक्षा राम्रो भएन।
त्यो हो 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 हो। अझै पनि अब त रोजगारी, शिक्षा, स्वास्थ्यको तपाईँले ग्यारेन्टी गरेपछि मान्छे नसर्न सक्छ। त्यो दिशातर्फ उन्मुख छौँ हामी।
तर अहिलेको अवस्थामा तपाईँहरूको सरकार बनेको करिब करिब असार 17 गते राति चपलियाइटको समझदारी, साउन 6 गते प्रधानमन्त्रीज्यू संसदमा बोल्नुभयो, उहाँको मैले वक्तव्यमा एक दुईवटा नोटिस गरेका थिएँ, सडकमा कोही पनि हुने छैन, अराजकताको अन्त्य गरिनेछ, सुशासन कायम गरिनेछ, संविधान संशोधनको मुद्दालाई अगाडि बढाइनेछ भन्ने खालको जुन अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, तर उहाँले भनेको तेस्रो दिनबाट चाहिँ सडकमा मान्छे अहिलेसम्म सडकको सडकमै छ आन्दोलन।
हजुर, हो हो हो
हेर्नुहोस् न यो के भयो, यो एक वर्ष पुग्न थाल्यो अब त।
हो हो। अब यस्तो छ, अब मान्छे चाहिँ हाम्रो समाज धेरै नै पोलिटिसाइज छ। पोलिटिसाइज समाजभन्दा प्रत्येक माग मुद्दाको समाधान राजनीतिबाट खोजिरहेछ मान्छेले। आफू आफ्नो खेतबारी बाँझै राखेको छ, त्यसको उत्पादन गरिदिने कुरा पनि के अरे भनौँ राजनीतिमा खोजिरहेछ। त्यसैले
राजनैतिक नेताले एउटा बोरा ल्याएर चामल फालिदियोस् चाहन्छ नागरिक भने तपाईँहरूले नै सिस्टम बसाउनु भयो नि त्यो त प्रणाली।
फाल्दै भन्ने चाहिरहेछ। अब के अरे भनौँ यसो ह्याट टोपी लाएर जागिर पनि सुपरभाइजरको एउटा चुरोटमाथि खाएर हल्लिने जागिर खोजिरहेछ। उसले आफू कसरी स्वावलम्बन हुने, आफ्नो खुट्टामा कसरी उभिने, आफूसँग भएको इकोनोमिक आधारलाई कसरी रूपान्तरण गर्ने, या म के भन्छु भने अलि जोड दिएर समाज बदल्छु भन्नेहरूले पहिले आफूलाई बदल्नु पर्यो। आफूलाई बदल्न लागेको छैन हो। धेरै मान्छेहरू बाहिर गएर पनि फर्केर आएर आफूलाई बदल्न लागेका छन्, नमुनाहरू छन् त्यस्ता धेरै गाउँ गाउँमा गएर बसेका छन्। तर एउटा के छ भन्दाखेरि अब अपेक्षा चाहिँ व्यापक मुलुक औद्योगिकरण होस्, व्यापक चाहिँ मान्छेलाई रोजगारीको सिर्जना हुन्, व्यापक रूपमा मान्छेलाई उत्पादनसँग जोडियोस् भन्ने चाहिँ जनताको अपेक्षा हो। अपेक्षा अनुसारको परिणाम चाहिँ सरकारले दिन सकेका छैन, त्यो चाहिँ साँचो हो, म पनि मान्छु त्यो कुरा। तर सरकारले केही नै गरेन भन्ने कुरा म मान्न तयार छैन।
उत्पादनको बजारीकरणको ग्यारेन्टी हुनु पर्यो, उत्पादन व्यवस्थापनको ग्यारेन्टी हुनु पर्यो, रोजगारीको ग्यारेन्टी प्रबन्ध हुनु पर्यो, होइन?
हो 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 हो, त्यसमा वातावरण हुनु पर्यो, त्यसमा
लगानी मैत्री वातावरण बन्नु पर्यो, विदेशबाट आएको व्यक्ति चाहिँ लगानी गर्न चाहन्छ स्वदेशमा भने त्यो किसिमको माहौल बन्नु पर्यो।
हो हो हो,
तर यहाँ त के भयो भने सर, कुनै पनि दलको नेता भइसके पछाडि यद्यपि राजेन्द्र गौतमको हकमा त्यो लागू नहुन सक्ला, होइन?
हजुर हजुर,
न कुनै व्यापार छ उसको, न कुनै व्यवसाय छ, न कुनै खेतीपाती छ, न कुनै कृषि फर्महरू छन्, न कुनै बाख्रा पालन गरेका छ। एकाएक चाहिँ रातारात धनी, रातारात सम्पत्ति जोड्या छ, आफन्तका नाममा जोड्या छ, आफ्ना नाममा जोड्या छ, घर ठड्याएको छ, गाडी कुदाएको छ। मेरै गाउँपालिकाको केही अध्यक्ष वडा अध्यक्षलाई हेर्ने हो भने 5 वर्ष र 5 वर्ष पछाडिको हैसियत चाहिँ आकाश पतालको फरक भइसकेको हुन्छ सर।
हो त्यही त। अब तिनलाई त्यो जसले राज्यको सम्पत्तिलाई दहन गरेर दुरुपयोग गरेर व्यक्तिगत लाभ हानिको काम गरेको छ तिनीहरूलाई एउटा कानुनी
हेर्नुहोस् त, दलीय व्यवस्थामा प्रोटेक्सन हुने हो, फेरि तपाईँले अघि नै भनिसक्नुभयो,
प्रोटेक्सन गर्नुपर्ने कुनै जरुरी छैन।
त्यो देखिया छ।
कालो गए गोरो आउँछ, त्यसमा चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने म पटक्कै
कारबाहीको डन्डा चलाउने अभियान चलाउनुहोस् न तपाईँहरू, तपाईँ पार्टीको जिम्मेवार मान्छे हो।
पटक्कै चाहिँ के कारवाहीमा परिरहेको, पार्टीमा कारवाही मान्छे परिरहेछन्। तपाईँले अब कति बाहिर आए कति आएनन् मान्छेहरू कारवाही परिरहेछन्, त्यो नपर्ने भन्ने कुरा छैन, तलदेखि माथिसम्म परिरहेछन्। हामीले दिने कुरा हो के हो भन्दाखेरि मान्छेले आफूलाई उत्पादन र श्रमसँग जोडेर आफ्नो इकोनोमी बलियो बनायो, राज्यलाई ट्याक्स तिर्यो या उद्योग धन्दा खोलो राज्यलाई ट्याक्स तिर्यो, विधिगत ढङ्गले आम्दानी गर्यो, त्यसलाई प्रोत्साहित गर्ने कुरा हो। राज्यलाई दुरुपयोग गर्यो, दोहन गर्यो भने त्यस्तो चिजलाई कानुनको दायरामा लगेर छानबिन गरेर कारवाही गरेर दण्डित गरेर पार्टीले पनि दण्डित गर्ने एउटा चाहिँ कल्चर क्रमशः विकास भइरहेछ। तपाईँले
अब यो भ्रष्टाचारको कुरा हामीले धेरै गरिरहेछौँ।
हजुर हजुर
No corruption, stop corruption, anti corruption movement चलाउनै पर्छ यो देशमा भन्ने खालको आवाज उठिरहेछ। नम्बर 1, म यो 1-2-3 महिना पेरिफेरीका मात्रै दृष्टान्त भन्छु तपाईँलाई। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 14 अर्ब लागत एस्टिमेट भएको विमानस्थल बनाउँदा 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 29.5 अर्ब राजस्व समेत छुट दिएर 29.5 अर्ब पुर्याएको भनेको चाहिँ सार्वजनिक लेखा समितिको उपसमिति राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिले प्रतिवेदन तयार पार्यो।
हजुर हो
निकै चाहिँ त्यहाँ रस्साकसी भयो।
हो
बल्ल बल्ल चाहिँ समिति सभापति ऋषिकेश पोखरेलले अख्तियारलाई चाहिँ त्यो फाइल त्यो प्रतिवेदन बुझाउनु भएको छ होइन, त्यहाँबाट पास भएर गयो।
हो हो
अब त्यो अहिलेसम्म त्यो फाइलको के हुँदैछ भन्ने अत्तोपत्तो छैन। जहाँ चाहिँ अहिलेका बहालवाला महानिर्देशक प्रदीप अधिकारी, त्यसपछि अन्य केही चाँदमाला श्रेष्ठ लगायतका केही व्यक्ति 7-8 जनालाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु भनिएको छ।
हजुर हो
त्यो प्रतिवेदन हामीले सुरुमा चाहिँ ब्रोडकास्ट गरेका थियौँ हाम्रो टेलिभिजन मार्फत, नम्बर 1।
हो
नम्बर 2, रमेश लेखकको अघि पनि कुरा उठायौँ, भिजिट भिसामा मानव तस्करी भयो, त्रिपाल भट्टराई, तीर्थराज भट्टराई त्रिपाल काण्डमा नि उछिन्नु भएको थियो भनेर अहिले चर्चा हुन्छ।
हो हो हो
उहाँलाई चाहिँ त्यहाँ सेटिङमा ल्याउनु भयो, त्यस पछाडि चाहिँ त्यहाँबाट मानव तस्करीमा संलग्न हुनुभयो र यतापट्टि गृह मन्त्रालयले प्रोटेक्सन गर्यो र आफ्नै क्याबिनेट आफ्नै सचिवालयमा पनि त्यस्तै खालका मान्छेहरू उहाँले नियुक्त गर्नुभयो। विवादास्पद व्यक्ति भन्ने विषय आयो, नम्बर 2। अनि नम्बर 3, पछिल्लो समय चाहिँ उठेका जति पनि भ्रष्टाचारका काण्डहरू, जस्तो गिरिबन्धुको कुरा गर्नुहोस् होइन, वाइट बडीको कुरा गर्नुहोस्, यतिको कुरा, भुटानीको कुरा, विभिन्न काण्डहरू चाहिँ उठ्दै गए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्नुहोस्, 300 बिघामा बनेकै थियो, फेरि 505 बिघा कि कति बिघा किनिएछ त्यहाँ। कसरी किनिएछ भन्दा त्यहाँका किसानहरूबाट स्थानीयबाट 3 लाखदेखि 4 लाख बिघा किनिएछ। बेच्दाखेरि क्यानसँग चाहिँ बिचौलियाले कतिमा बेच्यो भन्दा एउटै कट्ठाको 15 देखि 18 लाखमा बेचेको छ। जो 500 बिघा चाहिँ दक्षिणतर्फको जमिन कामै लाग्नेवाला छैन भन्ने विषय आइरहेछ। यी यावत घटनाक्रमलाई दबाउनका लागि माधव नेपालको ठुलो माछाको घटना चाहिँ बाहिर ल्याएर अनि तिर उता सोझ्याएको हो भन्ने खालको चर्चा छ बजारमा, एकदम व्यापक चर्चा छ।
त्यो गलत कुरा हो। जब तपाईँले पोखरा विमानस्थलको त अब सार्वजनिक लेखा समितिले छानबिन गरे, थप छानबिन गर्नका लागि अख्तियारमा पठाएको छ भन्दा यो एउटा प्रोसिड्युरमा छ भनेर बुझ्नु पर्यो, छानबिनको दायरामा आइसक्यो। तपाईँले अब गृहमन्त्रीसँग जोडिएको जो विषय पनि छानबिनको प्रक्रियामै छ, तब छानबिनमा त बाहिर छैन नि त, त्यो किन भइरहेछ नि तपाईँले?
कसरी छानबिन भयो त्यो?
अब को को तानेछन् होइन, कर्म होइन, त्यो त प्रक्रियामा जाँदाखेरि आइहाल्छ नि, तपाईँ किन हतार गर्नुहुन्छ?
कर्मचारीलाई तानेर उता भइरहेछ, सट्टापट्टा सरुवा गरुवा सबै भइसक्यो रातारात।
अब ठुल्ठुला यो पनि त हामीले टुङ्ग्याइसक्यौँ भनेर बसे होइन। मलाई लाग्छ जतिको नाम तपाईँले लिनुभएको छ, मैले वान बाई वान किन गइरहनु पर्यो र, तर यी केसहरू स्क्यान्डलको रूपमा एउटा भएका घटनाहरू मिडियामा आएको सार्वजनिक टिका टिप्पणीको विषयको तहमा छन् या अझ गहिराइमा छन्, त ती विषयहरू सबै छानबिनको दायरामा आउँछ, म विश्वस्त छु।
मैले भने गौतम बुद्ध होइन, 503 बिघा जमिन किनिएछ, यसरी किनिएछ कि 3 लाखमा नागरिकसँग किनिएछ, बेच्दाखेरि क्यानसँग 17-18 लाखमा बेचिएछ पर कट्ठा।
आउँछ, नआएर धरै छैन। त्यही मैले भने नआएर धरै छैन। होइन, त्यही त हुन् त, ती एजेन्टहरू तस्करहरू भनेका तिनै त हुन् त, बिचमा बिचौलियाहरू भनेका चाहिँ तिनै हुन्, जसले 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 किसानसँग एउटा निश्चित, तपाईँले अर्को मुद्दा आएपछि फेरि अर्को तपाईँले भोलि के अरे तपाईँलाई ब्रिफिङ गर्ने ठाउँ हुन्छ।
यी कुराहरू सबैलाई ओझेलमा पार्नका लागि माधव कुमार नेपालको मुद्दा अगाडि सारियो।
त्यसैले वेट एन्ड सी, मलाई लाग्छ त्यो एउटा कानुनी निरूपणको प्रक्रिया चाहिँ अगाडि बढेको छ। यो कुनै पनि विवादित मुद्दाहरू चाहिँ ओझेलमा पर्दैन, म त्यसमा ढुक्क छु। हेर्नुहोस्,
जसको नाम आयो, जो मुछियो, आरोप लाग्यो, त्यो मान्छे कारवाहीको दायरामा आउँछ, दण्डित हुन्छ।
आउँछ, हुन्छ,
विश्वस्त पार्न सक्नुहुन्छ तपाईँ जनतालाई, आज दर्शकहरूलाई, हामीलाई हेरिरहनुभएका दर्शकलाई।
होइन हुन्छ, होइन होइन दर्शकहरूलाई तपाईँ होइन,
राजेन्द्र गौतमजी नेकपा एमालेको प्रचार विभाग प्रमुखको स्थायी कमिटी सदस्य, उहाँले आज भन्दै हुनुहुन्छ।
तपाईँलाई म एकदम नै तपाईँको टेलिभिजन मार्फत म सबै दर्शकहरूलाई विश्वस्त होइन, 100% विश्वस्त, किनभने जसले राज्यको सम्पत्ति दोहन गरेर राष्ट्रलाई घाटा हुने नेपालको ऐन कानुन संविधानको बरखिलाफमा काम गरेका छन्, ती ढिलो या चाँडो ती कुनै पनि बच्दैनन्। आजको खुल्ला सोसाइटीमा एकातिर तपाईँले सुशासनको यति ठुलो मुद्दा हाई साउनिङमा उठिरहेछ, आजको तपाईँ खुल्ला सोसाइटी छ, तपाईँले काहीँ पनि केही गर्नु भने तपाईँलाई औँलो ठड्याउँछन् जनताले। भनेपछि यदि संवैधानिक निकायहरूले आफ्नो उपस्थिति र जिम्मेवारीलाई वहन गर्ने कुरामा ढिलो वा चाँडो यी सबै छानबिनमा आउँछन्, कोही चाहिँ के अरे अछुतो रहनेवाला छैन। त्यसैले त मैले के भनेको छु भने राज्य सञ्चालनका अमुक अमुक तहमा गरेर बसेका मान्य मन्त्रीजीहरू, प्रधानमन्त्रीजीहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू अब राष्ट्रलाई ठगेर, जनतालाई ठगेर, नेपालको ऐन कानुनलाई ठगेर उन्मुक्ति पाउँछु होला भन्ने सपना नदेख्नका लागि म भन्न चाहन्छु।
संसद अवरुद्ध छ, गृहमन्त्री चैनले बसिरहनु भएको छ, सरकारलाई मतलबै छैन, प्रतिपक्षले अवरोध गर्दैछ अनि प्रतिपक्षले पक तिमीहरू भनेर चाहिँ खुकुरी झुन्ड्याउँदैछ घाँटीमा, तरबार झुन्ड्याउँदैछ होइन सत्तापक्षले प्रतिपक्षका घाँटीमा।
हजुर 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 हजुर। होइन, त्यो त अब पार्लियामेन्टभित्रको एउटा प्रोसिडियर हो त्यो, होइन होइन, त्यो त मैले पनि देखिरहेको छु नि, पार्लियामेन्टभित्रको प्रोसिडियर हो।
बजेट छलफल हुनै सकेका छैन।
राजनीतिक दलहरूले यो विषयमा कि त यसलाई छानबिनको प्रक्रियालाई अगाडि बढाउनका निम्ति संवैधानिक अङ्गहरूलाई अगाडि बढ्न प्रेरित गर्नु पर्यो नम्बर एक, किनभने प्रश्न उठिसकेपछि त्यो विषयलाई चाहिँ निरूपण गर्ने एउटा टुङ्गोमा पुर्याउनु पर्यो एक, होइन होइन भन्ने ठहर छ भने राजनीतिक रूपमा दलहरूको बिचमा छलफल हुनु पर्यो।
पर्यो पर्यो।
त्यो त सभामुखजीको पनि त एउटा महत्त्वपूर्ण भूमिका त्यहाँ छ, उहाँको पनि त एउटा role play, all party meeting, पार्टीहरूसँग डिस्कसन, इस्युहरूको डिस्कसन गरेर पार्लियामेन्टलाई स्मुथली चलाउने त्यो त पार्लियामेन्टको नेताको काम पनि हो। त्यस हिसाबले यो त के छ भने चाहे तपाईँले पार्टीहरूको नेतृत्व या सरकारको नेतृत्व या पार्लियामेन्टको नेतृत्व कसरी आफूलाई प्रस्तुत गर्छ भन्ने कुरा चाहिँ यहाँ त अब सबैले हेरेर बसेका छन्, मिडियाले हेरेका छ, हामीले हेरेका छौँ।
ओके, दादा
त्यो हिसाबले चाहिँ तर त्यसलाई संयोजन गर्नु पर्यो कि छानबिनको प्रक्रिया अगाडि बढाउनु पर्यो अरू।
जाँदा जाँदै तपाईँलाई मेरो सेगमेन्टका तीनटा नेताको नाम लिन्छु, सरले चाहिँ उहाँलाई कसरी चिन्नुहुन्छ होइन, नेपालको राजनीतिमा लामो समय तपाईँ हुनुहुन्छ।
हजुर ठिक छ। हजुर,
सबैभन्दा पहिला माधव कुमार नेपाललाई तपाईँ कसरी चिन्नुहुन्छ?
अब माधव नेपाल मेरो अहिले तत्कालीन रूपमा मेरो पार्टीको नेता होइन, तथापि पनि उहाँको प्री हिस्ट्री हेर्दाखेरि मलाई पनि एउटा के विश्वास थियो भने माधव नेपालले एउटा नैतिक मूल्यभित्र बसेर राजनीति गर्नुहुन्छ भन्ने मलाई विश्वास थियो। तर अहिले जुन केस चाहिँ उहाँमाथि लाग्यो त्यसले गर्दाखेरि सत्ताको चाबी दिइसकेपछि मान्छेले आफ्नो मोरालिटी बचाउँछ सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मैले हेरिरहेको छु। त्यसो हुनाले माधव नेपालजीलाई म के भन्न चाहन्छु भने एक अर्कालाई आरोप प्रत्यारोप गर्ने भन्दा अदालतबाट न्याय निरूपण गरेर क्लिन चिट लिएर आउनका निम्ति चाहिँ मैले चाहिँ मेरो चाहिँ त्यो भनाइ छ उहाँप्रति हो।
तपाईँकै पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई तपाईँले कसरी चिन्नुहुन्छ?
हजुर, अब केपी ओलीलाई चाहिँ मैले एउटा निर्णय गर्न सक्ने एउटा क्षमता भएको, तृष्ण बुद्धि भएको नेताको रूपमा मैले लिन्छु र मैले चाहिँ उहाँले गरेका 3-4 कुरालाई मैले माइनटली हेरेको छु। जस्तो चाहिँ हाम्रो पार्टीको 5औं महाधिवेशन हुँदा तत्कालीन महासचिव जननेता मदन भण्डारीले आफ्नो राजनीतिक प्रतिवेदन सहितको एउटा कार्यक्रम लेख्नुभयो जनताको बहुदलीय जनवाद, र त्यसको कार्यनीति लेख्ने मान्छे हो केपी शर्मा ओली। त्यसपछि मैले केपी शर्मा ओलीमा त्यो सम्भावना देखेँ, राजनीतिक सम्भावना। त्यसपछि उहाँले सातौँ महाधिवेशनमा आइसकेपछि पार्टीलाई बहुपदीय प्रणालीमा लानुपर्छ भन्ने एउटा प्रस्ताव चाहिँ उहाँले अगाडि बढाउनु भयो। त्यसमा उहाँ सफल हुनु भएन। त्यही महाधिवेशनमा शङ्कर पोखरेलले संविधान सभामा जानुपर्छ भन्ने एउटा चाहिँ नारा अगाडि सार्नुभयो, त्यो सफल भएन। र आठौँ महाधिवेशनमा आएपछि अध्यक्षात्मक प्रणाली र बहुपदीय प्रणालीमा जानुपर्छ भन्ने जो नीतिगत चाहिँ अवधारणा उहाँले सातौँ महाधिवेशनदेखि गर्नुभएको थियो, आठौँ महाधिवेशनमा आएर उहाँले त्यसलाई पुरा गर्नुभयो। उहाँको कुरा पास भयो भनेपछि नेता भिजनेरी छ भन्ने कुरा देखियो। अब नौमा उहाँ हुनु भएन, दसौँमा चाहिँ नौ दसौँ उहाँ हुनुहुन्छ, अब एघारौँमा आठौँमा उहाँ हुनुहुन्न थियो। र अहिले यो पार्टीलाई यो आउँदाखेरि राज्यमा आइसकेपछि उहाँले जस्तो त्यो एउटा नाकाबन्दीको उहाँले जुन ढङ्गले सामना गर्नुभयो, त्यसपछि उहाँको अब प्री हिस्ट्री जेलको झापा आन्दोलनदेखिको त आफ्नो कहाली लाग्दो ऐतिहासिक जिम्मेवारी छ, मैले टुङ्ग्याइहालेँ।
ठिक छ, छुट्टौँ।
त्यसपछि अहिले आइसकेपछि नि उहाँले राष्ट्रको आफ्नो छुट्टै लक्ष्य हुनुपर्छ भनेर राष्ट्रिय लक्ष्य, राष्ट्रिय आकाङ्क्षा उहाँले तयार गर्नुभयो, समृद्ध नेपाल र सुखी नेपालीको। तपाईँले एक देश परनिर्भरतालाई अन्त्य गर्दै उत्तरी नाकाहरू छ छ नाकाहरू खोल्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो भने नेपालको परराष्ट्र नीतिमा नयाँ एउटा थप व्याख्या उहाँले चाहिँ गर्नुभयो कि सार्वभौमिक समानताको आधारमा राष्ट्रिय हितलाई सर्वोपरि मानेर छिमेक सम्बन्धहरू आजको युगमा परिभाषित हुनुपर्छ भन्ने एउटा थट लिएर आउनुभयो। अब इन्डिया सिधै ठुलो राष्ट्रमा भएको भए यति सानो कुराले पनि आइके गुजराल डक्ट्रिन भए, यस्ता केही महत्त्वपूर्ण राजनीतिक भूमिकाहरू दिनुभएको छ। र मैले के ठानेको छु भने पुष्पलालको उत्तराधिकारी सच्चा अर्थमा चाहिँ मदन भण्डारी र मदन भण्डारीको सच्चा उत्तराधिकारीको रूपमा चाहिँ केपी ओलीले आफूलाई स्थापित गर्नुभयो। त्यस हिसाबले मैले उहाँलाई एउटा वैचारिक राजनीतिक नेताको रूपमा मान्छु भने।
र अब अन्तिममा चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ, लिनु?
प्रचण्ड चाहिँ नेपाली राजनीतिमा मैले अहिलेसम्म के कार्यक्रम हो, जनयुद्धपछि आफ्नो पार्टीको कार्यक्रम के हो, कहाँ हिँडेको उहाँले टुङ्गो लाउन सक्नु भएको छैन। के हो त उहाँको कार्यक्रम उहाँले भन्न सक्नु भएन। तर एउटामा चाहिँ प्रचण्ड कुशल खेलाडी लाग्यो मलाई, त्यो भनेको चाहिँ ट्याक्टिकल लडाइँमा, राजनीतिक लडाइँमा चाहिँ कतिखेर कहाँ हान्ने, कोसँग मिल्ने, कसलाई गर्ने, शक्ति आसन कसरी गर्ने र राजनीतिको मुख्य केन्द्रमा कसरी आउने भन्ने कुरा अर्कालाई लडाएर सत्ता चाहिँ आफ्नो हातमा बरकरार राखिरहन चाहिँ पार्टीभित्र पनि उहाँ सफल देखियो। कङ्ग्रेस एमालेको यो सात बुँदे सहमति हुनुभन्दा अगाडि कहिले एमालेलाई कहिले काङ्ग्रेसलाई चढेर उहाँले के अरे दाइँ गरेको पनि देखियो। भनेपछि उहाँ ट्याक्टिकल्ली मुभ गर्ने कुरामा सिपालु र आफ्नो कुरा चाहिँ अहिले नै यसले चाहिँ समाजवाद ल्याइ पो हाल्छ कि क्या हो भनेर फट भेटमै चाहिँ इम्प्रेसन दिन पनि सिपालु नेताको रूपमा मैले पाएको छु। तर नेपाली राजनीतिमा उहाँको आफ्नो परिचय चाहिँ एउटा अस्थिर क्यारेक्टर, आफ्नो चाहिँ गन्तव्य स्पष्ट नभएको, जहाँ आफूलाई चाहिँ पाएक पर्छ त्यो ठाउँमा गएर ठ्याक्कै काँध थाप्ने सक्ने सिपालु नेताको रूपमा मैले हेरिरहेको छु उहाँलाई।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि, संवादका लागि धन्यवाद सर।
ल, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकका समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।